निकै परापूर्वकालको कुरा हो। भक्तपुर जिल्लाको सूर्यविनायक नगरपालिकामा पर्ने कटुन्जे क्षेत्रमा एकदमै ठूलो घना जंगलले ढाकेको थियो। सो जंगलको बीचमा एउटा अत्यन्त ठूलो रुख थियो। त्यो रुख यति अग्लो थियो कि त्यसलाई काठमाडौँ, भक्तपुर र ललितपुरबाट समेत देख्न सकिन्थ्यो। एक दिन एउटा गरिब मानिस कतै पुगेर आफ्नो घर फर्कँदै थियो। त्यसरी फर्कँदै गर्दा ऊ त्यही जंगल भएर घर फर्कँदै रहेछ। लामो बाटो हिँडेर आएको र अत्यन्त थाकेको त्यो मान्छे आराम गर्न भनेर एउटा रुखमुनि बसेछ। त्यो त्यही अग्लो रुख रहेछ। रुखको फेदमा थाकेर आराम गरेको त्यो मानिस एकछिन ढल्किएको मात्र के थियो, त्यही भुसुक्कै निदाएछ। एकैछिनमा उसले सपना देख्न थालेछ। सपनामा उसको अघिल्तिर भैरव भगवानले दर्शन दिएछन् र भनेछन्, अहिले उपत्यकामा खडेरी परेको छ। पानी नपरेर किसानहरूमा हाहाकार मचिएको छ। यस्तो समयमा तिमी अहिले ठिक ठाउँमै आइपुगेका छौ। उ त्यो झाडीभित्र एउटा कुण्ड छ, जुन मेरो वासस्थान हो। तिमी एक्लैले यो सफा गर्न गाह्रो होला। त्यसैले तिमीले गाउँले किसानहरूलाई बोलाएर मेरो कुण्ड सफा गरिदेऊ र त्यसमा पानी भर्यौ भने यहाँ पानी पर्छ र खडेरी पनि सकिनेछ। यति भनेर ती भैरव झाडीतिर हिँडे।
त्यस लगत्तै त्यो मानिस बिउज्यो र यताउता हेर्यो, तर त्यहाँ केही पनि देखेन। उसले झाडीभित्र पनि हेर्यो, तर त्यहाँ पनि केही देख्न सकेन। निकै मेहनत गरेर झाडी पन्छाउने प्रयास गर्दा पनि उसको केही सिप लागेन। त्यसपछि ऊ गाउँतिर गयो र गाउँमा उसले सपनाको कुरा अरूलाई सुनायो। हुन त उसलाई आफ्नो सपनाको कुरा अरूले के पत्याउलान् र भन्ने लागेको थियो, तर गाउँमा मानिसहरू खडेरीको कारणले आत्तिएका थिए, प्याक प्याक परेका थिए। केही उपाय नलागेर आत्तिएका मानिसहरू उसको कुरा सुन्ने बित्तिकै पत्याइहाले र सबैजना गएर त्यहाँ झाडी सरसफाई गर्न थाले। नभन्दै त्यहाँ एउटा कुण्ड भेटियो।
त्यो कुण्ड देखेर अब त पक्कै पानी पर्छ भनेर उनीहरू निकै नै आशावादी भए। तर त्यसको दिन बित्यो, हप्ता बित्यो, महिना बित्यो, पानी भने परेरै परेन। रिसाएका गाउँलेहरूले त्यो मान्छेले झुटो बोलेर फसायो भन्ने ठाने। त्यसैलाई लगेर त्यही कुण्डमा गाडिदिन्छु भन्दै उसलाई खोज्न गए।
सबैजना मिलेर पाता कसेर उसलाई त्यही कुण्डमा गाड्न भनेर आँटेका थिए। उसले झल्यास्स सम्झ्यो, कुण्डमा त पानी पो भर्नुपर्ने थियो भन्ने कुरा। उसले डराउँदै डराउँदै गाउँलेलाई भन्यो, भैरवले त मलाई कुण्डमा पानी भरेपछि बल्ल पानी पर्ने भन्नुभएको थियो, त्यो त मैले भुसुक्कै बिर्सेछु, बल्ल सम्झिए। तर गाउँलेहरू के मान्थे, तेरो कुराको कसैलाई विश्वास छैन, तैले हाम्रो कमजोरीको फाइदा लिएर नचाहिने कुरा सुनाइस् भन्दै उसलाई त्यही कुण्डमा पुर्न आँटे।
त्यतिकै बेला कता कताबाट एउटा बुढो मान्छे आइपुग्यो र उसले सम्झाउन थाल्यो, एकचोटि पानी भरेर त हेर, यति गर्न के गाह्रो कुरा भयो त। यो सुनेर एउटा गाउँलेले भन्यो, यस्तो खडेरीको समयमा कसले पानी खेर फाल्छ? यो सुनेर बुढोले तर्क लगाउँदै भन्यो, पानी कहाँ खेर फाल्ने भनेको हो र, पानी त खेरै जाँदैन, त्यही कुवामा त रहन्छ, फेरि निकालेर लगे भइहाल्यो त।
यसरी बुढोले अनेक तर्क लगाएर सम्झाएपछि गाउँलेहरू पानी भर्न मान्ने भए। उनीहरूले भने, हामी कुण्डमा पानी त भर्छौं, तर त्यति गर्दा पनि पानी परेन भने यस मान्छेलाई हामीले त्यही कुण्डमा डुबाएर मार्नेछौं। यो सुनेर त्यो मान्छे डरले थरथर भयो। गाउँलेहरूले गाग्रीमा पानी बोकेर ल्याएर कुण्ड भर्न थाले। जब कुण्ड पुरै भरियो, तत्कालै आकाशमा बादल जम्मा भयो, गड्याङगुडुङ हुन थाल्यो र घनघोर पानी पर्यो। मानिसहरू खुसीले नाच्न थाले।
यसरी उपत्यकाको खडेरी र त्यसले निम्त्याएको हाहाकारको अन्त्य भएको थियो भन्ने त्यहाँका स्थानीय मानिसहरूको जनविश्वास रहेको छ। अनि पानी नपरेमा स्थानीयहरूले त्यही कुण्डमा गएर पानी भर्ने गरेका छन्। अनि त्यही कुण्डमा भएका भैरवलाई सुशीला भैरव भनेर मानिसहरूले पूजा गर्न थालेका हुन्। अनि त्यही कुण्डको स्थानमा मन्दिर बनाएर पूजाआजाको प्रचलन चलेको हो।